अहिलेको सरकार, म तपाईहरुलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारण यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैनौँ। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ। तसर्थ हामी एउटा सुशासनयुक्त, समृद्ध, आधुनिक, शान्तिपूर्ण, पारस्परिक एकता र सम्मानयुक्त यस्तो सुखी नेपाल, आनन्दको नेपाल त्यस्तो बनाउन चाहन्छौँ नेपाललाई। यो कुरा तपाईँहरूले खेल क्षेत्रमा हुँदा पनि आफू आफ्ना कर्तव्य बहुआयामिक छन् भनेर बुझेर यसलाई जारी राख्नुहुन्छ भन्ने मैले ठानेको छु। हामी कसैको विरुद्धमा छैनौँ, तर कसैले पनि कसैका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, देशका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, राज्यका विरुद्ध पनि बेठिक गर्न पाइँदैन, कानुनका विरुद्ध पनि बेठिक गर्न पाइँदैन भन्छौँ। भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेको त्यही हो। हामी कसैका विरुद्ध होइन, कानुन विरुद्ध कसैले केही गर्यो भने त रोक्नुपर्ने खण्ड हुन्छ। अनियन्त्रित लोकतन्त्र हुँदैन। लोकतन्त्र एउटा अनुशासित समाज हो। यो कुरालाई साथीहरूले बुझ्नै भएको छ भन्ने मलाई लाग्छ। सरकारले खेल क्षेत्रको सम्बन्धमा गर्नुपर्ने कामहरू, खेल क्षेत्रलाई सरकारले यसको महत्त्व बुझेको छ र यसलाई पुर्याउनु पर्ने सहयोग गच्छेले भ्याएसम्म पुर्याउँछ। त्यसै कारण पहिलो दिन नै मैले खेल क्षेत्रको सम्बन्धमा पहिलो दिन नै किर्तिपुरको क्रिकेट रङ्गशालामा फ्लड लाइट, स्कोरबोर्ड लगायतका प्यारापिट सहितको 300 दिनभित्र सक्छु भनेको छु। अहिले पनि विभिन्न झन्झट, विभिन्न व्यवधान, खुरुखुरु काम गर्न पाए पनि हुन्थ्यो, काम गर्न पनि गाह्रो छ यहाँ, अनेक प्रकारका व्यवधान, तर पनि हामी 300 दिनभित्र यस कामलाई लगातार पर्याप्त मान्छे, पर्याप्त जनशक्ति, पर्याप्त साधन प्रयोग गरेर पनि 300 दिनभित्रै यसलाई सिद्ध्याउने पक्षमा छौँ। यसको अर्थ अरू रङ्गशालाहरू आदि इत्यादि कहीँ केही गर्दै होइन। दशौँ राष्ट्रिय खेलकुद आउँदैछ, त्यसका लागि पनि हामी अगाडि बढिरहेका छौँ, तयारी गरिरहेका छौँ, त्यो पनि गर्छौँ, अरू कामहरू पनि गर्छौँ, अरू क्षेत्रका विकासका कामहरू पनि गर्छौँ। सम्पूर्ण क्षेत्रहरूतर्फ हाम्रो ध्यान जान्छ र खेल क्षेत्रमा पनि ध्यान जान्छ, गएको पनि छ। तपाईँहरूको तेस्रो बैठक होइन, यो तेस्रो बैठक यी सबै पक्षहरूलाई ध्यानमा राखेर तपाईँहरू खेलाडी हो, तर जम्मा जम्मी खेलाडी मात्रै पनि होइन। तपाईँहरू कसैको छोरो पनि हो, कसैको छोरी पनि हो, कसैको दाजु पनि हो, कसैको दिदी पनि हो, कसैको भाइ होला, कसैको बहिनी होला, कसैको आमा होला, कसैको छोरी होला, त्यो पनि हो नि। त्यसो भएर खेलाडी मात्रै हुँ भन्ने कुरा त्यो वास्तवमा कसैले म खेलाडी मात्रै हुँ भन्यो भने गलत हुन्छ। अनि श्रीमानको श्रीमती पनि होला, श्रीमतीको श्रीमान पनि होला नि त, बाउको छोरो पनि होला, के अरे छोराको बाउ पनि होला, बाउको छोरो पनि होला, नाता सम्बन्धहरू पनि होलान्, अनि तपाईँले काम पनि गर्नु पर्ला, अनेक चिजहरू हुन्छन्। त्यस कारण खेलाडी मात्रै हुँदा नपुग्न सक्छ, पुग्दैन। खेलाडी मात्रै हुँ, अर्थ थाहा छैन, अलि पुग्दैन। त्यसमा पनि तपाईँहरू जस्तो सचेत खेलाडीहरू, तपाईँहरू राष्ट्रको एकताका लागि, राष्ट्रको गतिशीलताका लागि र राष्ट्र एउटा आधुनिक सभ्य राष्ट्रको रूपमा, समृद्ध राष्ट्रको रूपमा विकास होस्, नेपालीहरू सुखी नेपाली हुन पाउन्, बुझेका मान्छेहरूले त्यसै अनुसार काम गर्नुहुनेछ।